Hello everyone, good afternoon. अहिले चाहिँ मैले भिडियो आफ्टरनुनमा सुरु गरेँ है त। अनि हजुरहरू सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म के गर्छु भनेपछि हजुरहरू, आज चाहिँ म तोरी साग लाउँछु। अनि यहाँ यस्तो छ हेर्नुहोस् हजुरहरू, यहाँ म धनियाँ लाउँछु। अनि धनियाँमा लाउनलाई यी मैले मल पनि ल्याइराखेको छु। यहाँ तोरी साग छ, यहाँ हेर्नुहोस्। मैले यो बार चाहिँ युनिक तरिका भनेर धनियाँलाई चाहिँ भिजाएर रेडी गरेको छु। यहाँनिर सानो छेन्दा बनाएर पानी तारेर नि रेडी गरिराखेको छु। यो भिजाएको धनियाँ छ, एक रात भिजाएको है। अनि यो धनियाँ चाहिँ क्यारेटमा लाउने कोसिस गर्छु, किनकि बाक्लो छर्ने कोसिस गर्छु म चाहिँ। यो बार हेर्छु कतिको हुँदो रहेछ है। अनि यहाँ मैले मल पनि रेडी गरेको छु, हेर्दै गर्नुहोला। अनि तोरी सागको लागि पनि हेर्नु साग कस्तो मजा भएको छ है। यसलाई चाहिँ नि खसीको बोसो ल्याउने हो कि हजुरहरू, त्यहाँबाट मजाले खसीको बोसोमा पकाएर खाने हो भनेर चाहिँ राखेको छौँ हामीले। हेरौँ के हुँदो रहेछ। यता सागहरू छ, चौसुल सागहरू, यो हजुरहरूलाई थाहा छ है, यो नि खानेछ एक दिन। अनि यो तोरी साग लिएर आएको छौँ है साथीहरू। यो तोरी साग चाहिँ के गर्ने भनेपछि नि तोरीको म देखाउँछु है त एकछिन। त्यो तोरी चाहिँ नि साथीहरू, यहाँ तोरी उखाल्ने, यहाँको उखालीमा हामीले खायौँ, हजुरहरूलाई थाहा छ, चिकनमा लाएर खायौँ। यहाँको चाहिँ मैले बहिनीलाई दिएँ, अझ उसलाई पुग्यो भनेर फेरि यहाँ यति छ। अब डेली डेली तोरी खानु त हुँदैन साथीहरू। अब यो चाहिँ के भने पडोसीमा दिने है त हामीले, अब त्यही सोच्यौँ। यहाँ हेर्नुहोस् यता तोरी छ, यहाँ एउटा अब 1.5 कार्टुन छ है हामीसँग, मतलब एक कार्टुन आधी छ। अब यो तोरी हामी उखाल्छौँ। अनि उखालिसकेर अनि यो तोरी छरेको कार्टुनमा चाहिँ फेरि आज हामी तोरी नै छर्नेछौँ साथीहरू, हेर्दै गर्नुहोला। के गर्नु, नाङ्लो उयो गरौँ, ढाकीमा उठाउन थालौँ के हो त हो, पाकपुक उखालिदिने अनि यसैमा लगाइदिने।
स्ट्यान्ड खै स्ट्यान्ड
के स्ट्यान्ड, मोबाइलको स्ट्यान्ड तल, अब स्ट्यान्ड भएको भए सजिलो थियो नि।
के राख्नु पर्दैन के हिजो
छिटो मसँग ब्याट्री पनि छैन, हाम्रोमा लाइनको प्रब्लम भएर क्या अहिले भर्खर आएको छ कि हजुरहरू। लाइन पनि नहुनु होइन भएको, तर मेरो मोबाइलमा ब्याट्री पनि कम्ती अघि गएको थियो नि त, त्यही भएर। अब म चाहिँ उखाल्ने छु है त। तँ उतापट्टि सर न त, म उखालेर दिन्छु। उता अलि उता सर त, उखालेर दिन्छु, अनि तँ चाहिँ भाँच्नु ल। अनि छिटो छिटो गर्नुपर्छ, म चाहिँ उखाल्ने छु है। यहाँको चाहिँ मैले हिजो बहिनीलाई दिएँ कि, मेरो माइली बहिनीलाई। अनि अब यत्रो रहेको छ, अनि फेरि होस् हामी उखाल्ने हो, अनि त्यहाँबाट चाहिँ छर्नुपर्छ, तोरी छर्नुपर्छ भनेर चाहिँ अहिले अब यो सागहरूको सिजन छ नि त, अनि सागै छर्ने हो भन्ने सोच आयो हामीमा चाहिँ। त्यही भएर चाहिँ अब उखाल्दैछौँ है त हजुरहरू। उखालेर यसैमा म फेरि तोरी नै छर्छु। अब धनियाँ लाउने भनेको त बहिनीले धनियाँ नलाउने अरे, धनियाँ म अलग्गै लाउँछु, अलग्गै क्यारेटमा धनियाँ लाउँछु। अनि यसमा चाहिँ म तोरी नै छरिदिन्छु फेरि। हेर्दै गर्नुहोला के कसो हुन्छ हजुरहरू। हेर्नुहोस् कस्तो मजा मजाको साग छ। आज चाहिँ हामीले भुइँमै राख्यौँ है, हिँड्नको काउछोले भनौँ न, तलबाट ढाकीहरूले राखेन। आजको चाहिँ हामी पडोसीहरूलाई दिनुपर्छ। यो हामीले हिजो पनि खायौँ, अनि अस्तिको दिन पनि खाएको थियौँ फर्स्ट टिपेर हो, हिजो पनि खायौँ। अन्त अब डेली डेली तोरी साग त नखाऊँ होला, दुई दुई तिन साग खाइसक्यौँ हामीले तोरी साग। अनि आज चाहिँ टिपेको चाहिँ यताउता बाँडिदिने, अनि फेरि हामी यहाँ तोरी साग छर्ने। अहिले टाइम छ नि त, त्यही भएर हजुरहरू। मेरो कता हो यो, उहिले जानु दिएन त, कस्तो मजाले भएको के हुनु पनि। यसरी म उखाल्दैछु, बहिनीले चाहिँ टुटाउँदै, ओइ कान्छी नटुटाइकन यसलाई त यत्तिकै टकटकाएर पो दिनु पर्थ्यो होला हौ, किन हामीले मजाले खाने जस्तो बनाएर दिनु हौ, यत्तिकै दिनु न। ल यता पक्री त, हेर्नुहोस् यति टिपेँ मैले यहाँ उखालिदिएँ। ल न पक्रिन, यहाँ छ, किनकि म डोरीदेखि भित्र पसेको छु कि, त्यही भएर मैले बहिनीलाई दिएको। हेर्नुहोस् अब मैले यति तोरी खाएँ है हजुरहरू है, दुई तिन छाक भए पनि। अनि यो चाहिँ यस्तो भयो हेर्नु सबै। अब यहाँ प्याज मात्रै रह्यो, लडे पनि। योहरूले म यहाँनिर तोरी लाउनु छ अहिले एकछिनमा, हेर्दै गर्नुहोला। यता छ अझै उखाल्नु पर्ने, म यता उखालेर देखाउँछु। कसको बाख्रा कराउन थालेको नि हेर्नुहोस् त यी हजुरहरू, कस्तो मजाको भएको छ नि, कोपिला कोपिला आइसकेको छ है। फुल्न आँटेको, अलिक दिनमा त फुल्थ्यो पनि होला यो। कस्तो मजाको देखेँ क्या मैले चाहिँ यहाँको यति उखालिसकेँ फेरि। ए अब यति रह्यो। बहिनीले भन्छ नउखालौँ न, फेरि अर्को बारी फेरि मासुमा खाम, मिठो भयो चिकनमा भनेर भने के भन्न चाहिँ। अनि अब यति छ, के गरौँ होला, मिठो हुन्छ नि हजुरहरू चिकनमा मिलाएर खाँदा यो तोरी साग। उखालिदिउँ ल, उखालिदिन्छु म। हेर्नुहोस् है हजुरहरू, कस्तो मजा मजाको छ हेर्नुहोस् न, कस्तो मजा मजाको छ साग। अनि तोरीको साग, अनि हामी यसमा तोरी नै छर्ने। चराहरू कराउँदैछन्। ए ल मैले उखाले, ए छैन, म त प्याज पो उखालेछु कि क्या हो सोच्दै थिएँ मैले। कस्तो मजा मजाको छ यहाँ हेर्नुहोस् त। ए तोरी साग। अब चाहिँ आज चाहिँ के अरे के पो हो भनौँ न आएको, धनियाँ रोप्ने भएर चाहिँ होइन, साग पनि रोपिहालौँ भनेर चाहिँ साग पनि रोप्ने, तोरी साग पनि रोप्ने भनेको तर्खरमा छ। आहा प्याज उखालेँ नि मैले, साग उखालेको प्याज पनि उखालिदिएँ मैले हो। हेर्नुहोस् त कस्तो मजा मजाको छ है। यहाँ हेर्नुहोस् न, प्याज उखालेको भनेको साग पनि उखालिदिएँ, कस्तो मजा उखाल्दैछु।
के भनेको?
प्याज उखालेको भनेको साग पनि उखालिदिइहालेँ नि। अब मैले के गर्नु, के भन्नु, त्यही भनेको।
प्याज चाहिँ किन उखालेको?
अनि उख्ली गयो त के गर्नु अब, मैले देखिनँ। यति मजाको साग यहाँ अझै छ, यति टिमुरको बोट पनि छ है यहाँ। अब चाहिँ म हजुरहरूलाई उखालिसकेर देखाउँछु है, नभए भिडियो लामो हुन्छ। मैले तोरी साग पनि छर्नु छ है। तोरी साग चाहिँ हामीले यति बनाइदिने, हेर्नुहोस् हजुरहरू, क्यारेट एकजनालाई ठिकै हुन्छ है। यो चाहिँ फुपूको घरमा जाने, किन जो फुपूले हामीलाई चाइनिज साग दिनुभएको थियो नि, चाइनिज सागको बिरुवा उहाँहरूलाई दिने है। यो चाहिँ अहिले रोशनी बहिनी आउँछ होला, उहाँहरूलाई दिने। उहाँहरूको साग छैन अहिले, उहाँहरूभन्दा फुपूहरूकोमा चाहिँ साग छैन अहिले, सरी है हजुरहरू, उहाँहरू भनेर भने फुपूहरूकोमा चाहिँ अहिले साग छैन, सानो सानो छ। अनि फुपूहरूलाई चाहिँ म साग दिन्छु। फुपूकोबाट ल्याएर रोपेको साग चाहिँ म हजुरहरूलाई देखाउने छु है त। ए फुपूकोबाट ल्याएर रोपेको साग चाहिँ चाइनिज साग यत्रो यत्रो भयो है हजुरहरू। मेरोमा चाहिँ यो चाहिँ चाइनिज साग ल्याएर रोपेको छ है त। अनि यताको चाहिँ नर्मल साग हो। यहाँनिर फुल पनि फुलेको छ, एउटा डुकु आएछ, यसलाई पनि म टुटाउँछु। हेर्नुहोस् है, यो चाहिँ फुपूकोबाट ल्याएर रोपेको साग, यहाँ हेर्नुहोस्। अनि यो चाहिँ के भन्नु, के साग भन्छ हौ, ब्लू साग हो कि के भन्छ हौ यसलाई, कालो साग हो कि के भन्छ हौ? यो चाहिँ के भएछ, फुल्न थालेछ हजुरहरू, यसलाई त गायब गर्नुपर्छ होला हौ। ए के कलर भन्छ यसलाई?
के
यसलाई के कलर भन्छ? ब्लू
त्यो ब्लू हो, बैगुन कलर होइन?
अनि के बैगुन कलर हो। ए जे पनि साग होस्, यो चाहिँ फुल्न थालेछ। अब यसलाई त फेदै उडाउनु पर्छ होला है हजुरहरू। ए यो
अनि नफुल्किने चाहिँ बिरुवा चाहिँ कहाँबाट हुन्छ भन्नु त मलाई?
अनि यो राख्नु र कुन त कस्तो हुन्छ यो टेस्टमा पनि थाहै छैन,
साग जस्तै हुन्छ नि। अनि
खाएर हेरौँ ल यहाँ है। ए हजुरहरू ढिलो गर्नु हुँदैन। यहाँ पनि रहेछ यी कस्तो मजाको तोरी, यसलाई चाहिँ म यहीँबाट उठाइदिन्छु। उठाइदिएँ मैले यहाँबाट चाहिँ चाइनिज साग। अब यो साग लिएर मेरो यत्रो यत्रो भयो, म चाहिँ यो तोरीको साग दिन्छु। ल एउटा डुको पनि आयो। ल अब ढिलो नगरिकन हामी यो के अरे बोल्नु पनि आउँदैन हौ, यहाँ बस्नु। सागलाई मैले यहाँ राखेँ। अब हामी धनियाँ रोप्नपट्टि लाग्छौँ है त हजुरहरू। धनियाँ चाहिँ हामीले यहाँ रोप्नुपर्ने हुन्छ हजुरहरू। अब म यसलाई साफ गर्छु, यो निकाल्छु ओर्छु, अनि म धनियाँ छर्छु, माथिबाट मलहरू म मिलाउँछु हजुरहरू। के के गर्छु म हजुरहरूलाई देखाउने छु है त। अब चाहिँ पहिलो नम्बर चाहिँ नानीले भाँचेर ल्याएको होइन कि क्या हो। अब पहिलो नम्बर चाहिँ यो साफ गर्छु, अनि योहरू उखालेर योहरू फ्यालिदिने हो। कर्नी लिएर आइज न। अनि यस्तोहरू सबै उखाल्नुपर्छ। अनि उखालेर यसमा चाहिँ मल कम्ती भएको कि जस्तो लाग्यो क्या मलाई, यो सागहरू पनि मजाले फस्टेको लागेन क्या। अनि म योहरूलाई यसो हटाइदिन्छु, सबै हटाएर चाहिँ अनि म मल लाउँछु। मल त फेरि पाकेकै छ त नि डन्ठहरू त। को अन्त भित्रभित्र कस्तो छ? अब खुम्ले रहेछ। ए खुम्ले भेटाएँ मैले एउटा। मल त पाकेको रहेछ कता कता त। मान्छे खुम्ले भेटायो। ऊ अर्को पनि भेटाएँ खुम्ले। उही दुइटा भेटाएँ मैले खुम्ले, हेर्न। कर्नीले न छिटो छिटो। खै उ त्यो गमलाले त ल पक्री त, फोन पक्री, म खन्छु।
आइसक्रिम।
ला आइसक्रिमको बट्टामा हाल छ होला है कान्छे खुम्ले। पक्ला एकछिन है हजुरहरू।